The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। आज हामी 14औं महाधिवेशनको तयारीमा रहेको नेपाली कंग्रेसभित्र देखिएको विवादको सन्दर्भमा सो पार्टीका एकजना नेता बलवहादुर केसीसँग कुराकानी गर्दैछौँ। श्रोता, आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441 905मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा उठेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका नेता बलवहादुर केसी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केसीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यतालिका हेरफेर गरेपछि अर्को साता अर्थात् असोज 5 गते 20वटा जिल्लाको अधिवेशन गर्ने भनिएको छ, तर अझै विवाद मिल्न सकेको छैन। यसले के संकेत गर्दैछ तपाईँहरूको पार्टीभित्र?
अब खुलेर कुरा गर्ने हो भने नेपाली कांग्रेस अहिले झन्झटमा फसेको छ। विधि र पद्धतिबाट अगाडि बढ्न सकेको छैन। अहिले तपाईँले जो 5 गते भन्नुभयो त्यो त 20 जिल्लाको मात्रै हो, अरू के अरे त्यो बाहेकका जिल्लाहरूको चाहिँ ओडाको अधिवेशन सकिएको छ। त्यसकारणले अहिले चाहिँ समग्रमा देशव्यापी रूपमा के अरे नेपाली कांग्रेसका कार्यकर्ताको भावना र कांग्रेस कार्यकर्ताको चाहना चाहिँ के छ भन्दाखेरि चाँडो चाँडो भन्दा चाँडो अधिवेशन होस् र अधिवेशन निष्पक्ष स्वतन्त्र रूपमा माने आफ्नो पार्टीको अधिवेशन भएदेखि भोलिका चुनौतीहरूलाई सामना गर्न सकिन्छ, कांग्रेसलाई एक ढिक्का गरेर लिएर जानुपर्छ र भन्ने नै कार्यकर्ताहरूको भनाइ हो। तर अहिले के छ भन्दाखेरि केन्द्रीय तहका नेताहरू र जसले नेतृत्व गरिरहनु भएको छ कांग्रेसलाई 5.5 वर्षदेखि यता त्यो चाहिँ सुखद समाचार, सुखद चाहिँ के छ भन्दा निर्णयहरू, सुखद किसिमको एकता चाहिँ हुन सकेको छैन।
तपाईँले भन्नुभयो नि विधि अनुसार अगाडि बढ्न खोजिरहेको छैन कंग्रेसभित्रको राजनीति भन्दै हुनुहुन्छ नि, विधि कसले मिच्यो?
त्यसकारण अब तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु, किनभने विधि मिच्ने त कसले मिच्न सक्छ के भन्दाखेरि जसले नेतृत्व गर्नु भएको छ, जसको बहुमत छ, जसले आज नेपाली कांग्रेसलाई चलाइरहनु भएको छ। अब त्यो खुल्ला किताबै छ नि त, यो वा त्यो भनेर मैले तोकिरहनु पर्दैन। त त्यो स्पष्ट रूपमा देशभरिका कार्यकर्ताले बुझेका छन्। आज नेपाली कांग्रेस जुन विधानले नेतृत्व चयन गर्यो त्यही विधान आज किचिएको छ, मिचिएको छ, त्यसलाई पालना गरिएको छैन। त्यसकारणले आज त्यो अब त्यही पालना नगरिएको हुनाले ठाउँ ठाउँमा समस्याहरू देखिएका छन्, जिल्ला जिल्लामा समस्याहरू देखिएका छन्। त्यसकारणले के भन्दा यो त्यो खुल्ला रूपमै सबै सर्वसाधारणले बुझिसके। अब तपाईँ जस्तो कान्तिपुरको के अरे उसले नबुझ्ने भन्ने नै छैन।
हजुर, क्रियाशील सदस्यताको विवाद नमिलेपछि भदौ 25 गते केन्द्रीय निर्वाचन समितिले शीर्ष नेताहरू बीचको सहमतिका आधारमा नयाँ कार्यतालिका ल्याएको देखिन्छ, तर विवाद फेरि पनि मिल्न सकेको छैन भन्ने हो भने संशोधित कार्यतालिका अनुसार अधिवेशन अघि नबढ्ने भयो होइन त?
अब तिनीहरू एउटा त अघि तपाईँले सोधिएको प्रश्न ती जोडिएर आउँछ। के भन्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेसको सबैभन्दा महाधिवेशन, महासमिति ठुलो महाधिवेशन, त्यसपछि महाधिवेशन र त्यसपछि कार्यकारीको रूपमा चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति हाम्रो विधानले तय गरेको छ। केन्द्रीय कार्य समितिले तय गरेका कुराहरूलाई पटक पटक विभिन्न यो वा त्यो बहानामा शीर्ष नेताहरूका नाममा अनि तपाईँको के छ भन्दा पूर्व पदाधिकारी र पदाधिकारीको नाउँमा माने विभिन्न किसिमको निर्णयहरू गरेर यो चाहिँ के भन्दाखेरि नेपाली कांग्रेसलाई धेरै कम्प्लिकेटेड धेरै के अरे उसमा झन् के अरे उसमा बनाएको छ। त्यस कारणले अब जुन तपाईँले भन्नुभयो के देखियो भने अहिलेसम्म चाहिँ के छ भन्दाखेरि 20 जिल्लाको क्रियाशील सदस्यता गएको छैन, तराईको के अरे 2 नम्बर प्रदेशका के अरे 8वटा जिल्लाको छैन, त्यस्तै काठमाडौँ लगायतका केही महत्त्वपूर्ण जिल्लाहरूको छैन। त्यस कारणले के भन्दाखेरि एउटा तहको त हामीले के अरे अधिवेशन गराउँ तपाईँको उसमा के अरे वडा तहको, अरू जिल्लाकै सुरु भएको छैन र अब त्यो पनि क्रियाशील सदस्यतालाई टुङ्ग्याउन अझै सकिरहनु भएको छैन।
हजुर
त्यसको पछाडि किन टुङ्गिन सक्दैन? विधि र प्रक्रियाबाट त्यो क्रियाशीललाई जुन नेपाली काङ्ग्रेसले एउटा के अरे मापदण्ड बनाएको छ, विधानले तय गरेको छ, त्यो कुरालाई चाहिँ के छ भने मानेर पालना गरेर अगाडि बढे त विधिभन्दा ठुलो त कोही छैन नि, विधानभन्दा ठुलो त कोही छैन नि।
हजुर
मै नै विधान हुँ, मै नै नियम हुँ भन्न थालेपछि त समस्या त आउँछ आउँछ नि, किनभने सबै पार्टीमा धेरै साथीहरूले लगानी गर्नु भएको छ, ओडादेखि केन्द्रसम्म काङ्ग्रेसमा लगानी गर्ने, दुःख पाउने, जेल बस्ने धेरै ठुलो सङ्ख्यामा कार्यकर्ता छ। तर त्यो कुरालाई चाहिँ विधि र विधानसँग के अरे चलाउन माने चाहिँ नचलाइकन मै नै विधान हुँ भन्न थालियो भने त झन्झट त आउँछ। त्यसैको परिणामका रूपमा अहिले तपाईँले जो सोधिरहनु भएको छ त्यो चाहिँ के हो भन्दाखेरि त्यसैले झन्झट निकालेको हो।
हजुर। जस्तो क्रियाशील सदस्यता विवाद मिलाउने भनेर जुन गठन गरिएको समिति थियो त्यसले निर्णय गरेर सदस्यको नामावली सार्वजनिक गर्नका लागि भनेर पठाइसकेको छ, तर पनि यो विषय लम्बिरहेको छ भनेपछि यो क्रियाशील सदस्यताकै विषयमा यति धेरै विवाद नेपाली कङ्ग्रेसभित्र किन भयो यो महाधिवेशनमा विगतको तुलनामा?
होइन, सुन्नु न, अब हाम्रो नेपाली काङ्ग्रेसको इतिहास बडा गौरवमय छ। हिजो केन्द्रीय भने हाम्रा अगाडिका पुस्ता अर्थात् गणेश मानजी, किसनजी, अब अनि के अरे गिरिजा बाबुको पालामा केही कुराहरू नीतिगत रूपमा असहमति हुँदा हुँदै पनि अन्तिममा अधिवेशनको बारेमा त्यत्रो विवाद हुँदैन थियो। अहिले के छ भन्दाखेरि मैले भन्नै पर्छ, कार्यकर्ता र जनतामा हामीले भन्नै पर्छ के छ भन्दाखेरि कमिटी बनो, कमिटीलाई एउटा म्यान्डेट दिएर, तर त्यो कमिटीले स्वतन्त्र रूपमा काम गर्नै पाएको छैन।
हजुर
कुनै न कुनै रूपमा नेताको क्लियरेन्स नलिकन उसले अगाडि बढ्नै सक्दैन। यद्यपि हामीले बनायौँ, बनाएर पनि तपाईँको के हो भन्दाखेरि अनि त्यो मिटिङ बस्नुहुन्छ अनि फेरि गएर नेताहरूलाई नसोधिकन, नेताहरूको क्लियरेन्स नगरिकन त्यसलाई के छ भन्दाखेरि
हजुर
त्यसलाई टुङ्ग्याउन सक्नुहुन्न। त्यसको पछाडिको कारण के छ भन्दाखेरि फेयर निर्वाचन भयो, क्रियाशील नै हो हाम्रो फाउन्डेसन सबभन्दा जग, त्यो जगबाट के अरे नै चुनिएर आएका प्रतिनिधिले केन्द्रीय सभापतिसम्म चुन्ने भएकाले त्यहाँ नै गडबड नगरिकन, त्यहाँ नै आफ्नो मान्छे नबनाइकन चाहिँ म जित्दिनँ भन्ने त्यो हरेक के अरे ऊ हिसाब गरेर नेताहरूले फेयर निर्वाचन गराउने नै नियत नराखेपछि कसरी तपाईँको के छ भन्दा क्रियाशील सदस्यता मिल्दैन, मिलाउन दिनु भएको छैन। त्यसैको उपजका रूपमा अहिले कमिटीका साथीले पनि काम गर्न सकिराख्नु भएको छैन।
हजुर।
काम अब त्यो काम गरिरहनु भएको छ तर त्यसलाई टुङ्ग्याउन सकिरहनु भएको छैन भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूले विधान परिवर्तन गरेर यो पटकदेखि सबै ठाउँबाट निर्वाचित भएर आउनुपर्ने जुन प्रावधान राख्नुभएको छ, मनोनितको व्यवस्था केन्द्रीय तहमा कोषाध्यक्ष बाहेक सबै चाहिँ निर्वाचित भएर आउनुपर्ने जुन प्रावधान राख्नुभएको छ नि, त्यसको दबाब अथवा चाप चाहिँ क्रियाशील सदस्यताको छनौटदेखि नै पर्दै गएको भन्ने चाहिँ स्पष्ट देखियो होइन?
अब हेर्नुहोस्, अब के भन्दाखेरि नेपाली कांग्रेस समय सापेक्ष रूपमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले सोच बनाएको हुनाले अब के भन्दाखेरि अलिकति हाम्रो एउटा कोणबाट हामीले के हेऱ्यौँ भनेदेखि अब कलेक्टिभ लिडरसिपमा जाँदा चाहिँ बेटर हुन्छ।
पार्टीलाई सशक्त बनाउन सकिन्छ, चुस्त दुरुस्त बनाउन सकिन्छ। किनभने हिजोको टावर पर्सनालिटी भएका नेताहरू हुनुहुन्न, एकै ऊ खालको एउटै जेनेरेसनको एउटै समकालीन साथीहरू हामी छौँ भनेर कलेक्टिभ लिडरसिपमा हामी जाउँ भनेर सबै पदाधिकारीहरूको चाहिँ के अरे निर्वाचन, कोषाध्यक्ष बाहेक निर्वाचन गरौँ भन्ने चाहिँ हामीले सोच्यौँ।
हजुर
अर्थात् हामीले भनेको केन्द्रीय कार्य समितिले सोच्यो, त्यही अनुरूप हामी अगाडि बढ्यौँ। तर त्यसको अर्को साइडबाट हेर्दाखेरि अब फेरि एकतालि यो पुनर्मूल्याङ्कन गर्नुपर्ने परिस्थिति किन देखियो भने यो विधि र पद्धति होइन, पुनः विधि र पद्धतिमा जाँदा पनि यसका पनि केही खराबी पक्षहरू रहेछन् भन्ने कुरा पनि अहिले बिस्तारो महसुस हुन थालेको छ। र त्यो पनि एउटा तपाईँले कारण हो, त्यो पनि एउटा कारण हो यो क्रियाशीलमा यो खालको दबाब परेको।
हजुर
र मैले अघि पनि भने प्रत्येक जिल्लामा के अरे सभापतिहरूलाई विधि र पद्धतिबाट यो क्रियाशील सदस्यता बनाउनु, त्यसपछि के भन्दाखेरि अनि हामीले दिएको निर्देशन विधान र निर्देश अनि हामीले पठाएको के अरे निर्देशिका अनुसार गरेर ल्याउनुहोस् भनेर सभापतिलाई दिँदा त सिद्धि जान्थ्यो नि। सिधै सिधै नेताहरूले हस्तक्षेप गरेर यो जसरी भए पनि के अरे आफ्नो पक्षका मान्छे लिएर आउनु, काङ्ग्रेसको खोजी भएको छैन अहिले, आफ्नो पक्षको आफ्नो टिमको खोजी भएको छ, आफ्नो पक्षको लिएर आउनुहोस् भनेर सिधै केन्द्रबाट निर्देशन दिएपछि विधि र विधान नभएपछि त अनि त्यसले त के अरे समस्या त पैदा गर्यो र अहिले त्यही भुमरीमा नेपाली काङ्ग्रेस परेको छ।
हजुर। तर संस्थापन पक्ष अर्थात् तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूले के भन्ने गर्नुभएको छ भने अन्य पार्टीबाट आएका र पहिलोपटक क्रियाशील सदस्य बनेकाहरूको सूची मिलाउनु पर्ने समस्याका कारण यो खालको समस्या आएको हो। तर वरिष्ठ नेता रामचन्द्र पौडेल सहितको संस्थापन इतर पक्ष चाहिँ जेमा पनि खोचे थापेर बसेको छ, जेमा पनि न्यु खोजेको छ। उहाँहरूको तर्क चाहिँ यस्तो छ।
यो गलत हो। किन गलत हो भनेदेखि हामी एउटा ऐतिहासिक पार्टी जसले नेपाली यो देशको लोकतान्त्रिक को के अरे नेतृत्व गरेको छ र धेरै ठुल्ठुला परिवर्तनहरू गरेको छ, त्यो यो पार्टीको नेतृत्वमा भएका छन्। तर अब अहिले आएर के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको आकर्षण बढेको छ। विभिन्न पार्टीबाट आउने साथीहरूलाई हामीले स्वागत गर्यौँ, त्यहाँसम्म ठिक छ।
हजुर
तर त्यो पार्टीबाट आउने साथीहरूले जतिखेर प्रवेश गर्नुभयो, नेताहरू र कार्यकर्ता सहित प्रवेश गर्नुभयो, त्यतिखेर त्यो लिस्ट तयार थियो कि थिएन? हचोका भरमा अनि के अरे पार्टी प्रवेश गराउने, पार्टीमा के छ भन्दाखेरि छलफल गराएर लिएको पनि होइन, प्रवेश गर्नु भएको पनि होइन, प्रवेश गराइएको पनि होइन, नेताहरूकै बिचमा, नेताहरूको बिचमा कुराकानी गरेर उहाँहरू प्रवेश गर्नुभयो। त्यतिखेरको लिस्टमा विवाद छैन, तर उहाँहरूकै नाउँमा अन्य खेलहरू हुन थाल्यो। नेपाली काङ्ग्रेसमै काम गरेका मान्छेहरू पनि के अरे अरू पार्टीका सदस्य बनाएर के भन्दाखेरि यो उसमा ल्याइयो। अर्थात् त्यहाँनिर जालझेल गरेर अब जति सङ्ख्या हो त्यति सङ्ख्यालाई त्यो प्रवेश गरेको बेलाको सङ्ख्या होइन, त्यसपछि थप्दै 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 अहिलेसम्म आउँदा पनि थपिरहेको परिस्थितिमा त त्यसलाई कसरी स्वीकार्न सकिन्छ? त्यो अब किनभने त्यसको मूल पार्टीभित्रै हिजो दुःख पाएका मान्छेहरू को धारणा एउटा होला।
हजुर।
अब ती मान्छेलाई विस्थापित गर्न भन्ने पनि अर्थ लागिरहेछ दुःख पाएका मान्छेहरूले। तर ठिक छ, पार्टीभित्र प्रवेश गर्नु भएको छ, तर जतिखेर उहाँहरू प्रवेश गर्नु भएको थियो त्यतिखेरको सङ्ख्यालाई पार्टीभित्र चाहिँ समावेश गर्दा त समस्यै आउँदैन।
तर एकपछि अर्को थप्दै थप्दै जाँदाखेरि त्यसको पछाडिको मूल कारण के छ भने त्यसैमा खेलेर पुरानाबाट जित्न सकिँदैन।
हजुर।
पुरानाहरूको लगानी छ, पुरानाहरूले सोचिसकेका छन् कुन नेताले कति डेलिभर दिन थाल्यो, कुन नेताको पालामा काङ्ग्रेसको के अवस्था भयो भन्ने उहाँहरूले सोचिसक्नु भएको छ। तर प्रश्न के हो भन्दाखेरि नयाँ मान्छे आउनेले त यी सबै कुरा भन्दा पनि आफ्नो स्पेस खोज्दाखेरि अनि जोसँग उभिँदाखेरि स्पेस पाइन्छ, ठाउँ पाइन्छ, तिनैसँग बसेर यो काम भइरहेछ। त्यसले पार्टीमा समस्या पनि ल्याएको छ, यो अधिवेशनमा पनि समस्या ल्याएको छ।
बलवहादुर केसीज्यू, तपाईँको कुरा सुन्दा लाग्दैछ कि तपाईँहरूलाई आगामी महाधिवेशन स्वतन्त्र र निष्पक्ष हुन्छ भन्ने कुरामै विश्वास लाग्न छाडेको जस्तो देखिन्छ।
हाम्रो लडाइँ नै त्यहीँनिर छ। आज तपाईँले देखिरहनु भएको छ विभिन्न जिल्लाको के भन्दाखेरि जहाँ अहिले ओडाको अधिवेशन भए ती जिल्लाका पनि केही जिल्लाहरूमा देखिरहनु भएको छ। जस्तो डडेलधुरामा देख्नुभयो, मेरै सोलुखुम्बु जिल्लामा पनि एउटा वडामा के कुरा भयो भनेदेखि एकातिर हाम्रोबाट म गौरवका साथ भन्छु, नेपाली काङ्ग्रेसलाई एक गराउनका निम्ति मेरो जिल्लाले अथवा सोलुखुम्बु जिल्लाले एउटा ठुलो ऊ गरिदियो, के अरे नमुना प्रदर्शन गरेको छ। 52 जिल्लामा 49 जिल्ला चाहिँ के छ भन्दाखेरि सहमति र निर्विवाद रूपमा टुङ्गो लायो। तिनवटा जिल्ला, तिनवटा वडामा चाहिँ निर्वाचनमा हामी गयौँ र त्यो एउटा वडाको निर्वाचन कसरी भयो भनेदेखि एकातिर सहमतिमा राख्ने, अर्कातिर के छ भन्दाखेरि निवेदन लिएर अनि निर्विरोध घोषणा गरिदिने सम्मको हरकत यहाँ एउटा वडामा भयो।
हजुर।
अनुशासनमा कारबाही परेका विद्रोहीहरू, देशव्यापी रूपमा विद्रोहीहरूलाई कारबाही गरेको छ। अब ती कारबाही गरेका साथीहरूको पनि यहाँ के अरे फेरि अनुशासन समितिले कारबाही गरेको छ, विधानले कारबाही गरेको छ, देशव्यापी रूपमा एउटै नीति गरेको छ। अहिले यहाँ के छ भने सोलु जिल्लामा चाहिँ विद्रोही उम्मेद्वारलाई चाहिँ के छ भन्दाखेरि क्रियाशील सदस्यताको के अरे रिन्यू गरेर कार्यालयले पठाइदियो। त्यसकारणले मैले भन्न खोजेको के छ भने समग्र रूपमा हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र हुन्छ भन्ने कुरामा, निष्पक्ष हुन्छ भन्ने कुरामा हामीलाई शङ्का छ। काङ्ग्रेसलाई बचाउने हो भने यो शैलीको अधिवेशन गरेर काङ्ग्रेस बच्न सक्दैन। जालझेलमा काङ्ग्रेस लाई अगाडि बढाउनु हुँदैन। शुद्ध के छ भने विधि र विधान अनुसार अगाडि बढाउनु पर्छ भन्ने नै हाम्रो भनाइ हो।
त्यसो हो भने तपाईँहरूसँग विकल्प के हुन्छ त?
हाम्रो विकल्प त विधि र विधान अनुसार अधिवेशन गराउनु पर्छ भनेर हामीले सकेसम्म हामीले जसले यो काम गरिरहनु भएको छ उहाँहरूलाई कन्भिन्स गर्ने, यो ठिक होइन भनेर भन्ने, निर्वाचन समितिलाई यो काम चाहिँ तपाईँहरूको पनि हो, हामीले निर्वाचन समिति गठन गरेका छौँ, तपाईँहरूले पनि यसमा चाहिँ यो वा त्यो साइड नगरिकन निष्पक्ष रूपमा के भन्दाखेरि तपाईँहरूले निर्णय गर्नुपर्छ र त्यो विधि र पद्धतिभित्रै टेकेर तपाईँले निर्वाचन गरिदिनुहोस् भनेर भन्ने र जहाँ जहाँ यो ऊ भएको छ के अरे यो निष्पक्ष हुन सकेको छैन, धाँधली को आशंकाहरू छन् र ठाउँ ठाउँमा भइरहेछन्, त्यसलाई चाहिँ सार्वजनिक रूपमा यो चाहिँ काङ्ग्रेसको चाहिँ यो विधि र पद्धतिमा गएर अधिवेशन भएन भनेर सार्वजनिक गर्ने अरू त के छ र?
हजुर, जस्तो तपाईँले भन्नुभयो नि विधि प्रक्रिया मिचिएको छ, महाधिवेशनमा धेरै धाँधली पनि हुन्छ भन्ने आशंका तपाईँहरूले पालिरहनु भएको छ। तर नेपालको राजनीतिक दलहरूमा हेर्दाखेरि के देखिन्छ भने कि संस्थापन पक्षले सधैँ विधि मिच्यो भनेर अर्को संस्थापन इतर पक्षले भनेको छ। यो तपाईँहरूको पार्टीको मात्र समस्या होइन, अरू पार्टीहरूकोमा पनि छ। तपाईँहरूको महाधिवेशनमा पनि त्यस्तै खालको नियति देखियो।
होइन, अब यो तपाईँले ठिक कुरा उठाउनुभयो। अब यो नेपालका राजनीतिक पार्टीहरू चाहिँ ठिक ढङ्गले चल्न नसकेकै परिणाम आज देशको राजनीतिमा पनि प्रभावित भएको छ।
अघि पनि मैले भने, म नै विधान हुँ, म नै संविधान। सरकारको कुरा गर्दाखेरि, देशको कुरा गर्दाखेरि, राज्य सत्ताको कुरा गर्दाखेरि म नै संविधान हुँ भन्ने, त पार्टीको कुरा गर्दाखेरि म नै विधान हुँ भनेर जुन अहम प्रथम व्यक्ति अर्थात् कार्यकारी ठाउँमा जो पुग्नु भएको छ, फर्स्ट म्यान जो हुनु भएको छ, उहाँहरूको सोचले गर्दाखेरि आजको समग्र रूपमा देशको राजनीति नै बिथोलिएको छ। अब त्यस कारणले मलाई त व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि अब यो बहुदलीय व्यवस्थालाई चलाउन र त्यसलाई सञ्चालन गर्न यत्रो दुःख गरेर हामीले ल्याएको व्यवस्थालाई नै तपाईँले के छ भन्दा बचाउन सक्ने हो कि होइन भन्ने पनि अब के छ त्यो कोणबाट पनि हामीले यदि हेर्न सकेनौँ भने हामीले गरेको त्याग र तपस्याको र बलिदानको केही माने हाम्रै नेताहरूले त्यसलाई समाप्त गर्नेतिर उन्मुख हुनुभएको हो कि भन्ने पनि विभिन्न कोणबाट हामीसँग असहमति हुनेले त हिजो राजनीति हिसाबले भन्दै थिए, तर आज त हामीले नै त्यो काम चाहिँ गरेको हो कि भन्ने अन्तर पार्टीभित्र नै यो कुरा निस्किन थालेको छ।
हजुर हजुर हजुर
त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि यसलाई चाहिँ एउटा पार्टीको होइन, यो समग्र हाम्रो पार्टी पद्धतिमा हाम्रा पार्टीहरूका नेताहरूले जुन खालको आचरण देखाउनु भएको छ, पार्टीलाई सञ्चालन गर्ने शैली देखाउनु भएको छ, त्यसले यी प्रश्नहरू उभिएका छन्, उठेका छन्।
हजुर केसीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ।
र हामी
हामी व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि हाम्रा प्रश्न र बाँकी श्रोताका जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। ब्रेकपछि स्वागत छ श्रोता। आज हामी कार्यक्रममा 14औं महाधिवेशनको तयारीमा जुटेको नेपाली कंग्रेसभित्र देखिएको विवादको सन्दर्भमा सो पार्टीका एकजना नेता बलवहादुर केसीसँग कुराकानी गरिरहेका छौँ। केसीज्यू, तपाईँलाई मैले ब्रेकपछि फेरि पनि कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
अब केही श्रोताको प्रश्नतर्फ लैजान चाहे मैले तपाईँलाई। रतुवामाई 9 मोरङबाट चुडामणि भट्टराई सोध्नुहुन्छ, तपाईँको विचार सुन्दा त पार्टी सभापतिले पार्टी पनि चलाउन सक्नु भएन, सरकारमा पनि त्यस्तै अवस्था छ, आगामी चुनावमा कस्तो प्रभाव पर्छ?
अब भट्टराईजी, अब मैले भन्नै पर्छ, नेपाली काङ्ग्रेसको जन्म आज जन्मनु जुन समयमा जन्मियो अर्थात् के छ भन्दा यो कालखण्डमा सबैभन्दा नेपाली काङ्ग्रेस कमजोर तपाईँको परिणामले, फेरि कुनै व्यक्ति विशेषलाई सङ्केत गरेर भनिरहेको छैन, नेपाली काङ्ग्रेसको सङ्गठन चुस्त दुरुस्त चाहिँ छ कि छैन अब तपाईँले देखिरहनु भएको छ। दोस्रो कुरो के भन्दाखेरि अब सङ्गठन कसरी चलेको छ अब तपाईँले थाहा पाइरहनु भएको छ। तेस्रो कुरो के छ भन्दा सरकारमा हामी जहाँ पुग्छौँ डेलिभरी कसरी भयो भन्ने पनि तपाईँलाई थाहा छ। त्यस कारणले सिङ्गो काङ्ग्रेसलाई बचाउनका निम्ति अहिले नेपाली काङ्ग्रेसभित्रका सम्पूर्ण के छ भन्दाखेरि कार्यकर्ताहरू अब केन्द्रमा नेतृत्वले त्यसलाई सम्हाल्न सक्नु राम्रो हिसाबले चलाउन सक्नु भएन। अब कार्यकर्ताकै दबावमा युवा पिँढीहरूकै के छ भन्दा सक्रियतामा नेपाली काङ्ग्रेसलाई करै
हजुर, हेलो श्रोता, आज हामी कार्यक्रममा नेपाली कंग्रेसका
इन्टरभ्यूमा, सार्वजनिक इन्टरभ्यूमा भनेको थिएँ, सभापति शेरबहादुरजीले आफ्नो कार्य समितिमा सबैलाई राखेर कि म उठ्छु र के भन्दाखेरि कि अब सहमति गराएर कि आफूलाई कि अरू नेतालाई चाहिँ सहमति गराएको भए भोलिका चुनौतीहरूलाई चाहिँ सामना गर्न सकिन्थ्यो। आज पुरा लोकतन्त्र के छ भन्दाखेरि राष्ट्रियता र राष्ट्र नै सङ्कटमा परेको बेलामा नेपाली काङ्ग्रेसको अगाडि चुनौती ठुलो छन्। आज त्यस कारणले के भने त्यो चुनौतीलाई सामना गर्न एक बनाएर लिएर जानु पर्थ्यो, त्यो चुक्यो।
हजुर
त्यस कारणले अहिले काङ्ग्रेसलाई अब भोलिका चुनौतीलाई सामना गर्न अझै पनि समय छ। शेरबहादुरजीले सबै नेताहरूलाई राखेर यो सहमति गराउनु भने त्योभन्दा अर्को विकल्प र भोलिका लागि यो के अरे लोकतन्त्रका लागि र काङ्ग्रेसका लागि चाहिँ के भन्दाखेरि अर्को बाटो छैन। हामीले के छ भन्दाखेरि देश के अरे
हजुर केसीज्यू, हाम्रो कार्यक्रम लगभग सकिनै लागेका कारण मैले एकजना श्रोताको अन्तिम प्रश्न राख्न चाहेँ। विराटनगरबाट बोध प्रसाद पराजुली सोध्नुहुन्छ, 60-40को भागभन्डा अथवा हिस्सा माग्नु पनि विधि र प्रक्रिया अनुसार नै हुन्छ भनेर सोध्नु भएको छ।
हुँदैन। हामीले के छ भन्दा यो हामीले पहिल्यैदेखि सुशील हाम्रो सभापति सुशील कोइराला, तत्कालीन सभापति सुशील कोइरालादेखि नै हामीले यो कुरा ठिक हुँदैन भनेर भन्यौँ। त्यतिखेर शेरबहादुरजीले चाहिँ 60 र 40 को भाग अंशको सुरुवात त्यहाँबाट सुरु भयो। अहिले पनि हामीले के छ भने हाम्रै बारे समूहभित्र पनि यो गलत हो भनेर लड्ने साथीहरू धेरै छौँ। यसैले चाहिँ के छ भन्दाखेरि आजको यो समस्या काङ्ग्रेसभित्र चाहिँ यो अलिकति परिस्थिति खलबलिने यो पनि हो। त्यो भाग अंशको शिकार त सबभन्दा त बलवहादुर केसी नै भएको छ त। के छ भन्दाखेरि भाग अंशको शिकार त के छ भने बलबहादुर नै टिमले सिफारिस गरेर लिएर जाने, अर्को चाहिँ शेरबहादुरजीले त्यसलाई अस्वीकारेर के अरे त्यो टिमको सिफारिसलाई पनि माने नमानेको त त्यसको प्रमाण त मै छु नि।
हजुर
त्यस कारणले यो गलत कामको पार्टीभित्र जसरी उठेको छ त्यो कुरा धेरै देशव्यापीका धेरै साथीहरू त्यो कुरा उहाँले भनेको ठिक हो।
हजुर केसीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई हजुर केसीज्यू, आजका लागि निर्धारित समय सकिएको छ।
हेलो,
तपाईँले आफ्नो गृह जिल्ला सोलुखुम्बु पुग्दा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँले मेरो विचार भन्ने मौका दिनुभयो, त्यस कारणले चाहिँ तपाईँहरूलाई पनि धन्यवाद। ल।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र कृष्णप्रसाद भण्डारी, लक्ष्मी पोखरेल र म।